महाधिवेशन स्थल जानुभन्दा अगाडिका दृश्यहरू दर्शक तपाईँलाई मैले देखाइरहेको छु। यहाँ दर्शक तपाईँले देख्न सक्नुहुन्छ, प्रहरीले 1000 भन्दा बढी सङ्ख्यामा रहेका प्रहरीले दर्शकबिन महाधिवेशनको यो विशेष सुरक्षा व्यवस्था दर्शकबिन गरिरहेको छ, तयारी गरिरहेको छ। उम्मेदवारी चाहिँ केन्द्रीय सदस्यमा किन चाहिने अजय श्रेष्ठलाई राष्ट्रसभाको कोर टिममा तपाईँ किन महत्त्वपूर्ण?
अब मैले यसो पछिल्लोचोटि धेरै अध्ययन गरेँ होइन, किनभने राजनीतिक रोटी सेकेर आएको म त होइन, तर कारण के रहेछ भने यो राजनीतिक फिल्डमा लागिसकेपछि कता कता तपाईँको चाहिँ एउटा पदले पनि अप्ठ्यारो पार्दो रहेछ क्या। हुन त पद चाहिँदैन, पद चाहिँदैन, मलाई चाहिँ काम गर्नु पाए पुग्छ भन्ने हिसाबले म जतिखेर पनि दौडिराखेको थियो, तर त्यहाँ आएर पदले अड्काउँदो रहेछ मलाई हरेक कुरामा चाहिँ क्या। त्यस कारणले यो पद पनि चाहिँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। र त्यो चाहिँ किन हो भने भोलि महत्त्वपूर्ण कुराहरूको निर्णय हुनसक्छ होइन, र पार्टीभित्र पनि व्यथितिका कुराहरू पनि आउन सक्छ होइन। कहिलेकाहीँ गुटबन्दी भन्ने कस्तो अलि बोल्दै नमजा आउने शब्दहरू छ, त्यो चिजहरू पनि त्यहाँ हुनसक्छ भने त्यो चाहिँ अजय श्रेष्ठले एकदम ट्रान्सपेरेन्सी रूपले हेर्छ र छ्याङ्ग खुल्ला सिसा जस्तो म हेर्छु, दुधको दुध पानीको पानी म छुट्याउन सक्छु। त्यस कारणले यो हुनु हुँदैन है, यसरी जानुपर्छ भन्ने खालको महत्त्वपूर्ण डिसिजनको लागि पनि त्यो ठाउँमा चाहिँ अजय श्रेष्ठ चाहिन्छ जस्तो मलाई चाहिँ लागिरहेछ क्या। त्यस कारणले म छु
भनेपछि तपाईँको जित त्यसमै निश्चित छ, त्यसो निश्चित छ।
होइन। अब यो यस्तो छ, अब फेरि होइन, अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट म चाहिँ 14,020 मत ल्याएर पराजित चाहिँ भएको ऊ चाहिँ हो होइन।
कतिको ढुक्क, कतिको आत्मविश्वास छ तपाईँलाई? किनकि प्रतिस्पर्धा व्यापक छ फेरि हेर्नुहोस्,
तर कस्तो हुन्छ भने यो चाहिँ देशभरिबाट आउने भोट हो क्या। भनेको मतलब सुनामी भनेर भन्छौँ नि हामी होइन, सुनामी चाहिँ यत्रो सुनामीमा अजय श्रेष्ठ किन छुट्यो भनेर भन्छ नि क्या। सुनामी चाहिँ यस्तो चाहिँ यो जुन खालको तराईमा चाहिँ कहीँ छोड्दैन कि, जहाँ पनि पुग्छ होइन, तर कुना कन्द्रामा नपुग्नु सक्छ। त्यहाँ अलिकति चाहिँ 14,020लाई त म धेरै सम्मान गर्छु। यतिखेर भोटिङ भयो भने 14,000 होइन 40,000 मत आउँछ फेरि सिन्धुपाल्चोक 2मा क्या।
त्यो बनिसकेको छ माहौल त्यसो भए।
उहाँले बुझिसक्नु भइसकेको छ। अहिले त्यहाँ तुरुन्तै भोटिङ भयो भने अजय श्रेष्ठको पक्षमा 40,000 घन्टीको चाहिँ बालेन रविको पक्षमा 40,000 मत आउँछ जस्तो मलाई लाग्छ। तर किनभने हामीले त्यो बेलामा कति बुझाउन सक्यौँ, 35 दिन 30 दिनको जुन क्याम्पेनिङमा कति बुझाउन सक्यौँ, बुझायौँ, त्यो पनि एकदम इनफ भोट हो। जहाँसम्म लाग्छ पहिलो उम्मेदवारले 2400 चान्चुन मत पाउनु भएको थियो भने मैले त त्यसलाई त इन्टु 6मा लगाए हो नि त। अब चुनाव भयो भने त्यस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दा अब ठिक छ, त्यो 5 वर्षपछि आउने कुरा छँदैछ होइन, तैपनि यसपालि चाहिँ म केन्द्रीय सदस्यमा किन जित्छु भनेर भन्छु लाग्छ भने यत्रो परिवर्तन चाहिँ के का लागि भन्दाखेरि पनि तपाईँ देश बनाउने परिवर्तन हो नि त यो त होइन। साँच्चीकै हामीले काम गर्नु भनेर पठाएको हो नि त जनताले। उहाँको म्यान्डेटमा चाहिँ अजय श्रेष्ठ जस्तो मान्छे पनि केन्द्रीय सदस्यमा चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ यो परिवर्तनकारी जनताले चाहिँ पक्कै पनि मलाई ल्याउँछ भन्ने मैले विश्वास गरेको छु। हेर्नु,
भनेपछि पद चाहिने रहेछ, तपाईँले अहिले आएर बुझ्नुभयो,
अहिले आएर बुझेँ मैले, अहिले आएर चाहिँ मैले बुझेँ।
पद नभई हुँदो रहेछ।
पद नभइकन चाहिँ हुँदैन, किनभने काहीँ केही कामै छैन। अनि के को लागि तपाईँ एकचोटि देखाउनुहोस् न कार्ड भन्दा मसँग
तर राजनीति पदको लागि गर्नु हुँदैन भन्छ नि त फेरि।
होइन। त्यसो होइन भने मैले यसो पहिला तपाईँहरूलाई इन्टरभ्यू पनि दिन्थेँ क्या होइन। साँच्चीकै एउटा पद नचाहिने हो भने जम्मैलाई नेपाल प्रहरीको दर्जा मात्र हालिदिए भइहाल्यो नि। डिएसपी किन चाहियो, एसपी किन चाहियो होइन, डिआइजी एआइजी आइजी किन चाहियो त? भनेपछि हाम्रै पार्टीमा पनि सभापति उपसभापति महामन्त्री किन चाहियो त? एकैजना मान्छे राख्दै भइहाल्यो नि त। भनेपछि त पद त त्यही महत्त्वपूर्ण रहेछ नि त। त्यस कारणले पनि अजय श्रेष्ठ आम मान्छे हो कि अजय श्रेष्ठ चाहिँ कुनै मान्छे हो भन्ने कुरा त पदले छुट्याउला नि त।
रविजीको राजनीतिक उदय चितवनबाट भयो, अब महाधिवेशन स्थल चितवन नै छ।
हजुर,
तपाईँको राजनीतिक उदय चाहिँ यहाँबाट होला कि नहोला, के छ?
मैले एकदम विश्वास
अप्रत्यक्ष रूपमा तपाईँ राजनीतिमा आइसक्नु भएको त हो, तर केन्द्रीय सदस्यमा तपाईँको विजयको सुरुवात यहाँबाट होला कि नहोला?
हो
जसरी रवि लामिछानेको उदय यहीँबाट भयो नि, त्यसै गरी।
होइन, एकदम यो चाहिँ कस्तो छ भने यो चितवन भन्ने यति परिवर्तनको ठाउँ चिज हो होइन। जसरी आज राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो ठुलो पार्टी हुनमा हाम्रो चाहिँ रवि दाई सभापति जुन हिसाबले चाहिँ बनेर राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो ठुलो साइजमा पुग्यो होइन, र परिवर्तनको सङ्घार चाहिँ सबैभन्दा पहिला चाहिँ चितवनबाटै म मान्छु होइन। र त्यस कारणले अजय श्रेष्ठ पनि चितवनबाट पहिलो केन्द्रीय सदस्य हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ, किनभने परिवर्तनमा एकदम ठुलो हात छ र देशैभरिको ठाउँ चाहिँ हाम्रो अहिले जस्तो यो महाधिवेशनमा भाग लिन आउनु भएको जनप्रतिनिधिहरू हुनुहुन्छ, ठाउँ यस्तो भइसकेपछि उहाँहरू पनि दिमागमा चाहिँ सर्लक्क एकदम परिवर्तनतर्फ जानुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
अब महाधिवेशनमा आउनुभएका रासोपाका वडादेखि जिल्ला सभापतिहरू तपाईँको फ्यान हुनुहुँदो रहेछ, तर ती फ्यानहरूले तपाईँलाई भोट हाल्नु होला कि नहाल्नु होला?
हजुर,
फोटो मात्र खिचाउने, मास्क मात्र लाउने हो कि भोट पनि हाल्ने हो भने?
के लाग्छ तपाईँलाई? विश्वास लाग्छ?
धन्यवाद। यो एउटा दुई तिनवटा किता हुँदो रहेछ क्या, यो मिडियामा चाहिँ पपुलर हुने कि भाइरल हुने कि लोकप्रिय हुने कि भन्ने कुरा हो होइन।
विश्वास छ के छ?
तर म चाहिँ कुन क्याटेगोरीबाट चाहिँ लोकप्रिय या भाइरल या कुन शब्दले तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ होइन, तर म चाहिँ वास्तवमा भन्ने हो भने यही कुराले चाहिँ म यहाँसम्म आएको हो नि त। यो व्यथिति विकृति होइन, यो देशमा अत्याचार भ्रष्टाचार बढेको कारणले गर्दाखेरि यो 35 वर्षसम्म उहाँहरूले शासन गरेको, अब नयाँ नेतृत्व चाहिन्छ र त्यस कारणले गर्दाखेरि मैले रोजेको खोजेको नेताहरू चाहिँ साँच्चीकै बालेन शाह रहनुभयो र चाहिँ रवि लामिछाने रहनुभयो र उहाँहरूको हातमा एकचोटि यो देश जानुपर्छ भनेर डे वानदेखि म त सडकमा लडेको मान्छे हो नि त। हिजो उहाँलाई नै चितवनमा जुन खालको पोखरामा उहाँलाई हरेक ठाउँमा लाँदाखेरि हरेक दिन हरेक पल तपाईँहरूको मिडियाका साथमा म पनि गएको हो नि त। त्यहाँ चाहिँ हिजो साँच्चीकै अजय श्रेष्ठले बोलेको लाखौँ मान्छेले सुन्थ्यो भने एकजना व्यक्तिले 100जनाले सुन्थ्यो भने मैले बोलेको लाखौँजनाले सुन्छ भनेर मिडियाको साथ सपोर्ट लिएर यो अति नै अन्याय र अत्याचार भयो, यो हुनु हुँदैन भनेर हिजो डे वानदेखि साथ सपोर्ट गरेर आएको एउटा चाहिँ बार बनेर आएको मान्छे म हुँ। त्यस कारणले मलाई उहाँहरूले फरक तरिकाले चिन्नुहुन्छ। त्यस कारणले पनि अजय श्रेष्ठ जस्तो मान्छे साँच्चीकै केन्द्रमा चाहिँ चाहिन्छ है भन्ने कुरा उहाँहरूको भित्र मनमा चाहिँ छ जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो केन्द्रीय सदस्य चाहिँ म जित्छु जस्तो लाग्छ। बन्दी प्यानल भइदियो भने हामी पुनः पुरानो भन्दा पनि तन्नम पत्तुर हुन्छौँ। त्यस कारणले स्वतः स्फूर्त जनताले चाहेको मान्छे र चाहेको प्रतिनिधिलाई भोट हाल्न पाओस्।
भनेपछि प्यानल रहित गुट रहित चुनाव हुँदैछ राष्ट्रसभाभित्र, नयाँ राजनीतिक संस्कारको सुरुवात हुँदैछ।
अहिलेसम्मलाई सुरुवात हुँदैछ।
त्यसो भए
अब सभापतिजीले पनि त्यही खालको चाहिँ आह्वान गर्नु भएको छ भनेदेखि अब म त झन् त्यो कुरालाई पटक्कै मन नपराउने मान्छे हो हेर्नुहोस् होइन। किनभने एकजना नराम्रो मान्छेलाई 10जनाले गुटबन्दी गरेर यो मान्छे राम्रो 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 भनिदियो भने भोलि त्यही मान्छे छिर्ने हो, त्यही मान्छेले सखा बनाउँछ क्या हेर्नुहोस्।
तपाईँको यो भिडियो तल मुनि आएर फेरि कमेन्टको त कुरा नगरौँ, तर फेरि अझै चाहिँ कुन किताको कुन प्यानलको भनेर जनता आफै न्यायाधीश बनिदिन्छ के?
हजुर, ओहो,
यो प्रश्नको तपाईँको जवाफ के हुन्छ?
मैले अहिले प्यानल र किता होइन, म अहिले बालेन र रवि समूह भनेर भन्छु होइन।
कुन समूह भन्यो भने त? ए सबै समूह
किनभने एकदम यो देश बनाउने कितामा यो दुईटा मान्छे मात्रै फरक कितामा आयो भने फेरि हामीले देखेको सपना पुरा हुनु सक्दैन क्या। हामी तपाईँहरू छुट्टोस्, तपाईँहरूको घर बनाउनुहोस्, तपाईँ एउटा पार्टीमा त्यो भनेर जनताले भोट दिएर पठाएको होइन। तपाईँहरू युनाइटेड हुनुहोस्, यो देशलाई 5 वर्षमा फरक तरिकाबाट तपाईँहरूले लानुपर्छ। त्यस कारणले जनताले तपाईँहरू छुट्ने फुट्ने कुरा चाहिँ अब सहनु सक्दैन भने तपाईँहरूको राजनीतिक करियर नै सकिन्छ भनेर जनताले पठाएको सिधा कुरा।
भनेपछि रवि र बालेन फुट्नु भनेको देश फुट्नु हो, त्यसो सपना फुट्नु हो।
देश फुट्नु हो, लथालिङ्ग सपना फुट्नु हो। जनताको यत्रो परिवर्तनको मत आएको छ नि, यहाँ घन्टी भनेर कसले भोट हाल्यो हो भने क्या सबै 52-53 लाख भोट जुन आएको छ त्यो भोट हाल्ने मान्छे के मङ्गल ग्रहबाट आएको हो? उहाँहरू हिजो एमाले, काङ्ग्रेस, माओवादी सबैले चाहिँ भोट हालेर आएको, उहाँहरूलाई भोट हालेर आएको मान्छे, उहाँहरूबाट यो काम भएन। यो काम गर्ने, यो देश बनाउने जिम्मा एकचोटि बालेन र रविलाई दिउँ भनेर उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीबाग चिन्ह बोकेर हामी आयौँ र त्यो ढुवाङमा उहाँले भोट खसालिदिएको छ। त्यसकारण त्यो भोटको कदर सम्मान गरेर यहाँहरू युनाइटेड भएर यस्ता जुट गुट प्यानल भन्ने कुराको शब्द पनि उच्चारण नगर्नु भए हुन्छ, मलाई त्यो लाग्छ। हेर्नुहोस्,
भनेपछि तपाईँ सिङ्गो राष्ट्रसभाको मान्छे, सिङ्गो राष्ट्रसभाको।
म सिङ्गो रासोपा त छँदैछ, किनभने एउटा पार्टीले त देश बनाउने हो होइन। त्यस कारणले यो पार्टी चाहिँ सिङ्गो रासोपा चाहिँ देश बनाउने पार्टी भनेर म रासोपामा छु। That's it.
हस्, thank you so much.
हस्, नमस्ते।
सभापतिको विकल्पै नभएको हो रासपाभित्र, अर्को सभापति उठ्ने, कसैलाई उठाउने भन्ने आन्तरिक तयारी छ कि तपाईँको नजरबाट रवि लामिछानेको विकल्पै छैन भन्ने हो? तपाईँको धारणा के हो व्यक्तिगत?
म प्रश्न एनालाइसिस गर्छु यो कुरामा चाहिँ, किनभने आज यत्रो माहौल बन्नमा यो रवि दाईको एकदम धेरै ठुलो योगदान छ र यो 182 सिट पुग्नमा पनि उहाँको ठुलो योगदान छ र चुनावभन्दा 36 दिन अगाडि प्रवेश भएको मान्छे म हुँ र अहिलेको प्रधानमन्त्रीज्यू पनि हामी सँगसँगै त्यो पार्टीमा इन्ट्री भएको हौँ। त्यस कारणले गर्दाखेरि एउटा घर थियो, मूल घर थियो, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो मूल घरलाई सरसफाइ बनाएर एक तलाको घर थियो, आज हामीले 10औँ तलाको बनायौँ। त्यसमा पछि गएर हामीले छिरेको डिजाइन चाहिँ उहाँहरूको थियो यो होइन, तलको डिपिसीदेखि लिएर टोटली यो घर यसरी बनाउनु पर्छ, त्यसमा मिस्त्री काम गर्ने हामी खटेर त्यो घरलाई ठुलो बनायौँ। त्यस कारणले त्यो घर मालिकलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ र यसपालिको सभापति चाहिँ स्वतः स्फूर्त रूपमा रवि दाईको विकल्पमा कोही आउनै हुँदैन, त्यो आयो भने राम्रो लाग्दैन, मजा लाग्दैन। सर्वसहमत हिसाबले चाहिँ रवि लामिछानेज्यू नै 5 वर्षको लागि चाहिँ सभापति हुनुपर्छ भन्ने मेरो विशेष एनालाइसिस हो। किनभने उहाँहरूकै सरसल्लाहमा चाहिँ 5 वर्ष प्रधानमन्त्री हाम्रो चाहिँ बालेन शाहजी हुनुहुन्छ नि त, भनिसकेपछि दुईजनाको केमिस्ट्री यति धेरै मिलेको छ, अहिले जनता असाध्यै नै खुसी छ। काहीँ पनि केही पनि विभिन्न खालको चाहिँ भिडियोहरू कुद्न सक्छ, वाद विवादका अपवादका भिडियोहरू कुद्न सक्छ। यो सबै वास्तवमा उहाँहरूले एउटा ड्युटी गरेको हो। म प्रतिपक्षमा भएपछि कहिलेकाहीँ कालोलाई पनि सेतो, सेतोलाई पनि खैरो भनिदिनुपर्छ, अनि भिडियो पनि कुद्ने गर्छ, भाइरल पनि हुने गर्छ, चान्स यही हो भनेर उहाँहरूले जुन खालको अपवादहरू लाउनु भएको छ त्यो एकदमै गलत कुरा हो। हामी यतिखेर चाहिँ कस्तो भने स्वतः स्फूर्त स्पष्ट जे देखेको छ त्यही भन्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि रविजी र बालेनको विकल्प पार्टीमा छैन त्यसो भए, उहाँहरूको वरिष्ठ नेता र सभापतिमा कोही व्यक्ति आउँदैन त्यसो भए, कसैले नचाहे हुन्छ।
अहिले म चाहिँ होइन, यस्तो हुन्छ अब होइन, यो हामी जस्तो हो नि त समर्थक, बलियो समर्थक भन्दाखेरि पनि ट्रान्सपेरेन्सी हिसाबले हेर्ने जे छ त्यही भन्ने हो होइन। त्यस कारणले यस्तो केमिस्ट्री त दुनियाँमा कहीँ पनि छ जस्तो मलाई लाग्दैन होइन। किनभने हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू एकदम कम बोल्नुहुन्छ, काम बेसी गर्नुहुन्छ। हिजो बोलेर माइक समातेर 7 घन्टा बिताएको त्यो नेतादेखि अति अराजक, अति फ्रस्ट्रेसन भएर बसिरहेको छु क्या उहाँहरूको त्यो अराजकपन देखेर। त्यस कारणले टाइम अनुसारको बोल्ने, टाइम अनुसारको उ गर्ने हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भने जनताले नबुझेको कुरा बुझाउने चाहिँ हाम्रो सभापति हुनुहुन्छ। मजा
पदको लागि राजनीति गरे आएन भन्ने कुरा झुट रहेछ त्यसो भए, सरासर झुट रहेछ।
झुट रहेछ। तर कस्तो चाहिँ के चाहिँ हुँदो रहेछ भनेदेखि तपाईँको अहिले म जसरी पनि सिंहदरबारभित्र बिहान लगभग 11 बजे छिर्छु अनि बेलुका 7:30 बजेतिर निस्किन्छु होइन। न राज्यको सत्ता खाएको छु, न भत्ता खाएको छु, न केही आएको छु। मेरो आफ्नै बिजनेस, आफ्नै बलबुद्धले कमाएर देशलाई परिवर्तनतर्फ लानुपर्छ। र साँच्चीकै अहिलेको यो अवस्थामा हामीले यत्रो रेभोल्युसन ल्यायौँ, साँच्चीकै दुई तिहाईको सरकार पनि ल्याइसक्यो। यो सरकारले खालि मात्रै काम गर्छ भनेर जनताले जिताएर पठाएको हो नि त। अनि मलाई के लाग्छ भने साँच्चीकै हाम्रो मन्त्रीज्यूहरू कतै एसी तापेर सुतेर त बस्नु भएको छैन, कतै जनताको काम त गर्नु भएको छैन। यो भयो भने देशलाई ठुलो अन्याय हुन्छ। साँच्चीकै पछिल्लोचोटि हामी चुनावमा जिरो हुन्छौँ भनेर उहाँहरूको निगरानीको लागि अब जनताको माग म्यान्डेट के हो त्यो पुरा गर्नुको निमित्त चाहिँ तपाईँहरूले काम गर्नुपर्छ भनेर झकझक्याउनु म जान्छु क्या सिंहदरबारभित्र पनि। भनेको अर्थ यो देश अब परिवर्तन नभए कहिले हुन्छ भन्ने खालको चाहिँ मेरो यो चाहना हो। त्यस कारणले हरेक कुरा गर्दै आउँदाखेरि पदले नै कुरा हुन्छ होइन। र त्यस कारणले म चाहिँ अहिले चाहिँ त्यो एउटा पद लिएर पनि मतलब त्यो पदभन्दा धेरै काम गर्न चाहन्छु। अहिले पदै नहुँदाखेरि पनि म त्यो पदले भन्दा बढी काम गरिराखेको छु जस्तो मलाई फिल हुन्छ। त्यो जनताले पनि एनालाइसिस गरेको छ।
नमस्कार छ यहाँलाई धेरै।
नमस्ते नमस्ते नमस्ते।
अब के छ, चितवनको गर्मी लागेको छ, महाधिवेशनको गर्मागर्मी छ, यो सबै कुरा छ, तपाईँहरूको उम्मेदवारी पनि छ, कसरी हेर्नु भएको छ सबै कुरालाई तपाईँले?
ओहो म एकदमै एकदम खुसी छु होइन। यो जुन खालको हाम्रो चाहिँ अस्ति प्रतिनिधि सभाको चुनाव भयो त्यसपछिको व्यापक खुसी आज छु म होइन। किनभने यो आज महाधिवेशन चाहिँ ऐतिहासिक प्रथम महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको र जन्मथलो चितवनमा, र चितवनमा चाहिँ वास्तवमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजधानी नै भनेर भनिन्छ र पहिलोचोटि आज म पनि भाग लिन आएको छु। त्यस कारणले एकदम यसो माहौलमा म गइराखेको थिएँ होइन। किनभने म चाहिँ अब हरेक दिन हरेक चाहिँ मेरो अभियान चाहिँ पार्टीभन्दा फरक तरिकाबाट पहिला आइराखेको थियो होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले यो ठाउँसम्म पुग्नको लागि हिजो चाहिँ हाम्रो सभापतिज्यूलाई यही ठाउँबाट चाहिँ क्रूर चाहिँ कुराहरू यहीँबाट भएको थियो होइन। जेल यहीँबाट जीवन सुरु उहाँहरू सुरु भएको थियो। त्यस कारणले जसरी यहीँबाट चाहिँ यो सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल होइन, त्यस कारणले त्यो दिनदेखि डे वानदेखि म पनि जोडिएको थिएँ। र एउटा निर्दोष मान्छे यत्रो चाहिँ अपराधका मुद्दाहरू लगाइने ठाउँ होइन र उहाँहरूको त्यस कारणले गर्दाखेरि चाहिँ आज यही ठाउँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र यो राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट आउनमा होइन धेरै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ।
चिन्नुहुन्छ अजय श्रेष्ठलाई?
होइन, मैले उहाँलाई चाहिँ सामाजिक व्यक्तित्व भनेर चिन्छु होइन।
हजुर।
उहाँ काठमाडौँ चाहिँ बसोबास गर्दाखेरि होइन समाजको लागि राष्ट्रको लागि उहाँले चाहिँ एकदम धेरै आवाज दिने होइन, अनि राष्ट्रको चाहिँ एकदम उहाँ अडिग हुनुहुन्छ। त्यसैको लागि हामीले चाहिँ उहाँलाई चाहिँ समाजसेवी व्यक्तित्व र राष्ट्रको लागि चाहिने एकदम महत्त्वपूर्ण व्यक्तित्व भनेर चिनिन्छ है।
भनेपछि तपाईँको समर्थन छ उहाँलाई त्यसो भए?
एकदम समर्थन छ उहाँलाई र उहाँसहित यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण टिमलाई हाम्रो टोटली रूपमा पूर्ण रूपमा हाम्रो समर्थन छ है।
ओके ओके, समर्थन छ होइन त?
हजुर।
ल दाइ नमस्कार, आराम हुनुहुन्छ?
हजुर सर नमस्कार। हजुर आराम छु। मेरो नाम देवीलाल काफ्ले, म भरतपुर वार्ड नम्बर 10कै हो।
हजुर।
रवि सरको चाहिँ भोटर हो। मैले जिताएर पठाएको, यहाँबाट हामीले जिताएर पठाएको।
ए हो त।
अनि अजय सरज्यूलाई चाहिँ हामीले सोसल मिडियामा चिनेको। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ नि, भ्रष्टाचारको चाहिँ जरो मात्रै उखेल्ने होइन, उहाँले जरोलाई उखेलेर चाहिँ आगो लगाएर खरानी निभाउने खाले मान्छे, त्यो प्रवृत्तिको मान्छे उहाँ हुनुहुन्छ। र उहाँलाई हामीले प्रतिनिधि सभामा 100मा 200% पक्का पनि आउनुहुन्छ भन्ने हामीलाई चाहिँ त्यस्तो किसिमको आशा थियो। तर जनताहरूले चाहिँ कस्तो किसिमले चाहिँ हराउनु भयो त्यो अब भोलि चाहिँ बुझेला।
अब पार्टीमा जित्नुहुन्छ भन्ने आशा कि छैन?
अहिले त अब केन्द्रीय सदस्यमा उहाँ उठ्दै हुनुहुन्छ, उहाँलाई त 100% विजय बनाएर पठाउने अब चितवनबाट 100।
100%। केन्द्रीय सदस्यमा रासपाको देशको सबैभन्दा ठुलो पार्टीको 182 सिट प्राप्त गरेको पार्टीको चाहिँ केन्द्रीय सदस्य भनेको त सामान्य होइन, तपाईँको प्रतिस्पर्धा मन्त्रीसँग हुँदैछ अहिले।
हजुर। ओहो
हेर्नु त अहिले सामान्य प्रशासन मन्त्री प्रतिभा रावल केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ होइन, यहाँ त ऊर्जा मन्त्री केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ।
ओहो,
तपाईँको प्रतिस्पर्धा आफ्नै पार्टीको चाहिँ मन्त्रीसँग हुँदैछ, यो त टफ कम्पिटिसन होइन र?
यसलाई यस्तो हुन्छ, कति कुरा चाहिँ राजनीतिक बेसमा आफ्नो हिसाबले काम गर्ने एउटा दक्ष र क्षमता अनुसार चाहिँ जाने हो होइन।
कसरी हेर्नु भएको छ यसलाई?
अर्को कुरा भनेको हामी रिङमा भिड्ने होइन नि त होइन, हामी त चुनावमा या महाधिवेशनमा या अलिकति दक्ष शिक्षित मान्छेहरू सबै हुनु त उहाँहरू पनि त्यो लेभलको हुनुहुन्छ, म पनि छु होइन। तर कस्तो चाहिँ हो भने भोलि
चुनाव भनेकै रिङ त रिङै हो नि, चाहे जनतासँग होस् चाहे पार्टीभित्रको होस्।
रिङ त रिङै हो होइन। तर मैले भन्नु खोजेको चाहिँ किनभने हामी प्रतिस्पर्धा गर्नु भनेको 10जना मान्छे पनि क्वालिफाइड मान्छे एकजना लाने हो क्या, त्यो त जनताको हातमा जिम्मा दिएको छु नि त। त्यो मध्येमा चाहिँ क्वालिफाइड मान्छे को रहेछ त, त्यो चुन्ने जिम्मा चाहिँ जनतालाई हामीले दिएको छौँ क्या। अब उहाँहरूले छान्ने हो क्या। त्यसमा चाहिँ म एकदम रोचक
भनेपछि रोचक हुनेवाला छ। प्रधान मन्त्रीसँग तपाईँहरूको प्रतिस्पर्धा, तपाईँको प्रतिस्पर्धा लगायत धेरै व्यक्तिको।
समथिङ समथिङ एकदम रोचक पनि हुनेछ र म एकदम खुसी पनि छु। र सबभन्दा म एकदमै हृदयदेखि यहाँहरूलाई के आह्वान गर्न चाहन्छु यहाँहरूको मिडिया मार्फत भने चाहिँ यो गुटबन्दी भन्ने चाहिँ कसैले पनि नगरोस्, प्यानल भन्ने कसैले पनि नगरोस्।
ए तपाईँको आग्रह। फर्स्ट टाइम देख्दै हुनुहुन्छ अजय श्रेष्ठलाई कि?
मैले चाहिँ उहाँलाई हजारचोटि मैले मिडियामा देखेको, आज मैले लाइभमा चाहिँ आज फर्स्ट हो मेरो फर्स्ट।
ए फर्स्ट टाइम देख्नुभयो लाइभ?
आज फोटो पनि खिचेँ मैले, फोटो पनि खिचेँ।
ओहो
म एकदम ह्याप्पी छु आज।
है,
र उहाँ जस्तो क्यारेक्टरलाई जिताउनुपर्छ। उहाँ फ्यामिलीबाट नै एकदम पीडित हुन्छ, क्यान्सरबाट पीडित हुनुहुन्छ उहाँको फ्यामिली, उहाँको ब्याकग्राउन्ड, उहाँको एउटा छोरा हुन्छ।
तपाईँलाई सबै थाहा रहेछ त्यसो भए।
मैले सम्पूर्ण पढ्छु हिस्टोरी, यो देशको लागि चाहिने को को नेताहरू छन्, को को चाहिँ जेन्युन चाहिँ युवाहरू छन् भनेर हामीले यहीँदेखि गणना गरेका हुन्छौँ। उहाँले हामीलाई गणना गर्नु होला नगर्नु आफ्नो ठाउँमा होला। यो देश बन्नुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ, देश र जनता बन्नुपर्छ भन्ने भावना हामी पनि बोकेर हिँडेका छौँ। सर हेर्नुहोस्, हामी 50भन्दा माथि भएको कारणले गर्दाखेरि तलको युवाले गर्नुपर्छ, 17-18 वर्षदेखि 50 वर्षको बिचको ब्लड भएको युवाले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
त्यसो भए कोर टिममा, रासपाको कोर टिममा अर्थात् केन्द्रीय सदस्यमा चाहिँ तपाईँले भोट हाल्ने कि नहाल्ने अथवा समर्थन गर्ने कि नगर्ने त्यसो भए उहाँलाई?
अजय सर त मैले भनिसकेँ नि, अजय सर जस्तो मान्छेलाई त हामीले त यो शिरमा बोकेर हिँड्छौँ क्या सर। उहाँलाई त 100% जित्नुपर्छ, जिताउने हो। अब यो निलो क्रान्ति, यो चितवन जिल्लाबाट चाहिँ यो बिउ रोपण भएको रवि सरले गर्नुभएको, अब यसलाई हराभरा बनाएर देशैभरि लाने हो।
तयारी छ व्यापक।
अजय सर जस्ता यस्ता युवालाई जोड्दै जोड्दै देशको नेतृत्व गर्ने जाने हो र उहाँले जित्नुपर्छ, भ्रष्टाचारको निर्मूल गर्नुहुन्छ। हामी 100% विश्वास छौँ।
ल हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद
उहाँलाई अप्रत्यक्ष रूपमा होइन प्रत्यक्ष रूपमा उहाँलाई सोसियल मिडियामा चिन्ने उहाँका समर्थकहरूले यसरी त्यसरी फोटो खिचाउँदै हुनुहुन्छ। कहाँदेखि हुनुहुन्छ सर तपाईँ?
हस्, मेरो नाम बुद्धिमणि भण्डारी, म चन्द्रगोठ गाउँपालिका को वार्ड उपसभापति।
हजुर हजुर हजुर, रासपाकै हुनुहुन्छ है?
अहिले म राजसभाको र अहिले म बुटोलदेखिबाट आउँदैछु र समीप सरसँग भेट हुने मौका पाएँ र एउटा फोटो पनि हामीले लिइयो र
ए हजुर हजुर। कसरी चिन्नुहुन्छ उहाँलाई? अब के छ उहाँलाई साथ सहयोग समर्थन के हुन्छ?
उहाँको हामीलाई पूर्ण समर्थन रहन्छ।
हजुर
उहाँले पार्टीमा एकदम आफ्नो त्याग तपस्या र समाजमा धेरै राम्रा कामहरू उहाँको हामीले पाइएको छ र उहाँलाई हाम्रो सम्पूर्ण सदस्यको तर्फबाट हामीहरू उहाँलाई समर्थन गर्न चाहन्छौँ र समर्थन गर्छौँ।
हजुर हजुर। भनेपछि यसपटक उहाँको विजय निश्चित छ त्यसो भए।
उहाँको विजय निश्चित छ। उहाँ सकारात्मक व्यक्तित्व हो।
हजुर
उहाँले समाजमा धेरै राम्रो काम गर्नुहुन्छ, गर्नुभएको पनि छ र उहाँको जित निश्चित छ।
हजुर।
यसमा हामी शुभचिन्तक।
रासपाको केन्द्रीय समितिको सदस्यहरू दर्शकबिन कति तयार हुने 150 हाराहारीको इस्टिमेट भएको छ अहिले चाहिँ, र केन्द्रीय पदाधिकारीहरूको पनि चुनाव निकै नै रोचक हुनेवाला छ। दर्शकबिन केन्द्रीय सदस्यमा मन्त्रीहरूको पनि दर्शकबिन उम्मेदवारी रहेको छ, यहाँ निकै नै रोचक हुनेवाला छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो 39 डिग्रीको चितवनको गर्मीका बावजुद पनि चलिरहेको रासपाको महाधिवेशन। चितवनको यो ठाउँ रवि लामिछानेले निलो क्रान्तिको जग बसाएको ठाउँ, रवि लामिछानेको राजनीति उदाएको ठाउँ, उर्वर भूमि दर्शकबिन चितवनमा दर्शकबिन यति बेला फाइनल्ली महाधिवेशन स्थलमा दर्शकबिन अजय श्रेष्ठ आइपुग्नु भएको छ। दर्शकबिन उहाँका समर्थकहरू, पार्टीका चाहिँ नेता कार्यकर्ता दर्शकबिन यति बेला उहाँको समर्थनमा उत्रिनु भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँले।
अझै यता त्यहाँ काम छ।
ल हस्, ल ल ल हस्, हजुर, हस्
विजयको शुभकामना हजुरलाई। अहिले चाहिँ जसले जित्नुपर्छ जितेन भनेदेखि त ल हस्, धन्यवाद।
हस् हस्।
दर्शकबिन यति बेला अजय श्रेष्ठ फाइनल्ली चितवन आइपुग्नु भएको छ महाधिवेशन स्थलमा। उहाँको उम्मेदवारी छ केन्द्रीय सदस्यमा। अर्थमन्त्रीको विषयमा तपाईँको के छ धारणा?
अहिलेको अर्थमन्त्री हामी नाम पनि स्वर्णिम र बजेट पनि स्वर्णिम आउनुहुन्छ भन्ने कुरामा म 90% विश्वस्त थिएँ, तर अमेरिका पढ्दैमा त्यहाँ सबै बुद्धिजीवी र सबै जनताको भावना बुझ्ने व्यक्ति हुँदैन भन्ने कुरा हाम्रो अर्थमन्त्रीले अब यसलाई हामीलाई प्रमाणित गरिदिनु हो। पहिले पनि हाम्रा अर्थमन्त्रीहरू होइन हुनुभयो नि त अमेरिका पढेर आउनु भएको, यहाँभन्दा अगाडिको प्रकाश चन्द्र होइन, प्रकाश चन्द्र
तपाईँले भन्नु खोजेको तपाईँको असन्तुष्टि हो अहिलेको अर्थमन्त्रीमा? कुरा बुझिएन तपाईँको।
अहिलेको अर्थमन्त्रीले के गर्नुभयो भने उहाँलाई म सम्भवतः भेट्छु नै, कसको इसारामा यो बजेट कसरी ल्याउनु भयो?
सरकारको इसारामा, बालेनको इसारामा, रविको इसारामा।
यो होइन, एउटा मेरो असन्तुष्टि के छ भने होइन बजेट त ल्याउनु भयो, तर 3 करोड नेपालीलाई उपेक्षित गरेर 5,55,000 कर्मचारीको मात्रै मेरो असन्तुष्टि के, कर्मचारीलाई त्यो 5,000 रुपियाँ मात्रै त्यसमा संयोजन गरेर अरू शिक्षा र स्वास्थ्यमा लगानी गरेर वृद्धहरूलाई बरु 500 रुपियाँ थपिदिएको भए हुन्थ्यो।
रविजीले भन्नुभएको होइन पहिला नै बजेट ल्याउनु स्वर्णिमजी भनेर।
खै त उहाँको उद्देश्य, खै त भिजन?
ए भनेपछि वृद्ध भत्ता बढाउनु पर्थ्यो, त्यसो भए वृद्ध भत्ता बढ्नु पर्थ्यो।
अमेरिका पढेर मात्रै हुन्छ होइन? आम ग्रासरुटमा हुने शिक्षा स्वास्थ्यमा जुन कर्मचारीलाई दिएको 20% हो, त्यसलाई घटाएर 5% राखेर 15% यसमा सहुलियत दिनुपर्छ भन्ने मेरो धारणा हो। उहाँपट्टि म असन्तुष्ट छु। म पनि तनहुँकै हो, उहाँ पनि तनहुँबाट दुधुबाट जित्नुभयो, तर कसरी अरू विज्ञहरूले किन उहाँलाई त्यो सल्लाह दिएनन्? त्यसमा 182 सांसदमध्ये म पनि त्यहाँ प्रतिनिधि सभामा गएको भए, म रासोपाको सांसद भइरहँदा पनि मैले त्यो बजेटको बारेमा भुइँ मान्छेलाई आएन, तपाईँले कसको सल्लाहले यो बजेट निकाल्नुभयो भनेर औलो ठडाउने मेरो हिम्मत थियो।
हस् हस्
अझै पनि मैले त उहाँलाई आज भेटेर ती कुराहरू राख्छु नै।
हस्। अब बालेन शाहलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? पार्टी जन्माउनु भयो, पार्टी हुर्काउनु भयो, सङ्घर्ष गर्नुभयो, तर आफू प्रधानमन्त्री हुनुहुन्न अहिले।
हजुर हजुर, हुनुहुन्न, एकदम एकदम।
रविजीले धेरै त्याग गर्नुभयो नि त। बालेन शाहलाई तपाईँले कसरी हेर्नु भएको छ यो मानेमा?
हामीले बालेन शाहलाई पनि उहाँ महानगरको एउटा मेयर भइरहँदाखेरि उहाँले जुन गरेका योगदान, उहाँको कर्मठ, उहाँको कामबाट हामी प्रभावित भएर बालेनजीलाई लिएर आएर नै हामी यो सुनामी ल्याउन सक्षम भएका हौँ। नत्र ठुलो पार्टी हुन्थ्यो तर सुनामी हुन्थेन। 2/3 नजिक जनताले दिनुभएको छ। यसमा हामी अत्यन्त गौरवान्वित छौँ। चितवनवासी लगायत 77 जिल्लाका रासोपा प्रेमीदेखि लगायत सम्पूर्ण 3 करोड नेपाली सबैभन्दा पनि यसमा अति उति नहोला।
त्यसो छ है। ल हस् हस्,
हजुर। अनि अर्को एउटा मलाई प्रश्न राख्नु न अहिलेको अर्थमन्त्रीको बारेमा।
भन्नुहोस् न।
ल,
ल, खुसी हुनुहुन्छ नियमित रूपमा चाहिँ सभापति फेरि दोहोरिने हुनुभयो रवि लामिछाने। तपाईँले सभापतिमा देख्न पाउँदा कस्तो लागिरहेछ? फेरि दोहोरिनु हुनुभयो नि त उहाँ त, कस्तो के भन्नुहुन्छ यसमा?
यो मैले पहिले पनि भन्ने गर्थेँ, रवि इज रवि। रविको विकल्पमा न त पार्टी सभापतिमै हो न त चाहिँ प्रधानमन्त्रीमै हो भन्ने हाम्रो एनालाइसिस थियो। तर उहाँका विविध कारणले अब उहाँ अहिलेसम्म ब्याक हुनुभएको थियो। अब मिलेर जाने क्रममा बालेनलाई पनि लिएर आउनुभयो र एउटा सशक्त भूमिका योले अब निरन्तर रूपमा दुई पटकसम्म उहाँले यसमा उहाँले सभापति चलाउनुहुन्छ, यसमा निर्विवाद छ।
सभापति चलाउनुहुन्छ? बिहानैदेखि महाधिवेशन स्थलमा चहलपहल बढिरहेको छ। रासोपाको प्रथम महाधिवेशन जसले परिपक्व, जिम्मेवार, उत्तरदायी र साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ सक्षम नेतृत्वलाई दर्शकबिन चयन गर्नेछ। यो पक्कै पनि विशेष रहनेछ यो महाधिवेशन। रासोपाको इतिहासको चाहिँ पहिलोचोटि महाधिवेशन हुँदैछ र चौथो स्थापना दिवस पनि हो आज। 2079 साल असार 7 गते पार्टी जन्मिएको थियो, आजभन्दा ठिक 4 वर्ष पहिला। आज चौथो रासोपाको चाहिँ स्थापना दिवस पनि हो दर्शकबिन, र त्यही दिनबाट सुरु हुँदैछ रासोपाको महाधिवेशन। हेर्नुहोस् यहाँ महाधिवेशन स्थलको चाहिँ बाहिरको दृश्य दर्शक तपाईँलाई देखाइरहेको छु मैले। चहल पहल बढिरहेको छ।
ठुलो ठाउँ पनि छ, सुन्दर पनि छ। त्यहाँ हेर्नु त, त्यहाँ सौरामा जानु कति सुन्दर छ।
यहाँ चाहिँ कार्यक्रम स्थल चाहिँ पानी नै पानी भयो भन्ने छ कि
होइन? के भयो? पानी माथि नै बसेर भए पनि कार्यक्रम गर्नुपर्छ, हो कि होइन?
तपाईँको चाहिँ केमा हुन्छ उम्मेदवारी, के छ तयारी, के छ तपाईँको?
मेरो ओपनबाट
ओपन सदस्य। हस्।
सभापतिको उम्मेदवार कोही कुनै समूहबाट अथवा भिन्न आयो भनेदेखि तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ? सामान्य प्रक्रिया भनेर लिनुहुन्छ कि पार्टी फुटाउने मान्छे हो भनेर लिनुहुन्छ?
होइन, हामीले यसलाई सामान्य प्रक्रिया भनेर लिन्छौँ। अब खुल्ला छ, जो पनि पार्टी सभापति बन्न चाहनुहुन्छ, तर उहाँको विकल्पमा कोही पनि खडा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। हामी चितवनवासी र 77 जिल्लाका कुनै पनि व्यक्तिहरू रविको विकल्पमा जानुहुन्छ जस्तो मलाई।
दर्शकबिन, म तपाईँलाई देखाइरहेको छु चितवनमा जारी भइरहेको रासोपाको महाधिवेशनको यो जुन महाधिवेशन स्थल छ त्यो स्थलको दर्शकबिन तपाईँलाई मैले वास्तविक अवस्था देखाइरहेको छु। हिजो राति परेको भारी वर्षाको कारणले गर्दाखेरि जलमग्न बनेको छ महाधिवेशन स्थल। दर्शकबिन, आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सम्बोधन रहनेछ 5 मिनट। सभापति रवि लामिछानेको दर्शकबिन सभा सम्बोधन हुनेछ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाइँदैछ। सभापतिमा रवि लामिछानेको विकल्प छैन, हुन सक्दैन, त्यस्तो हो।
छैन, हुन सक्दैन।
त्यसो भए
एकदमै नेपाली जनताले उहाँलाई दुई कार्यकालसम्म सभापतिमा
तपाईँहरूले धेरै माया गरिदिनु भयो क्या, चितवनवासीले त यति धेरै माया गर्नुभयो कि महाधिवेशनै उहाँले चितवनमै गर्नुभयो क्या।
हजुर यो चितवनमा एकदमै।
यो अटुट सम्बन्ध रहेछ तपाईँहरूसँग होइन?
अब यो चितवन अब एउटा निलो क्रान्तिको उद्गम स्थल जहाँ रविजी उठ्नुभयो, तिनै पटक यहाँका चितवनवासीहरूले प्रत्येक पटक 200, 400, हजारले तिनै पटक छ उहाँलाई त्यत्रो शिखर चुलीमा लिएर आएर उहाँलाई विजय प्राप्त गर्नुभयो। यसले पनि एउटा यस्तो सन्देश जान्छ कि रविमा हुनुपर्ने धैर्यता, साहस होइन, अब उहाँ एउटा नेतृत्व गर्ने सक्षम बल्ल नेपालीले पाएको छ र उहाँकै कार्यकालमा अब हामी राम्रो समुन्नत नेपाल बन्छ भन्ने हामीलाई आशा दृढ छ।
कस्तो भइरहेछ, के भइरहेछ?
प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसी चिजको प्रचार गरेसँगै डिडिसी डेरीको उत्पादनहरू दर्शकबिन यहाँ धमाधम महाधिवेशन स्थलमा दर्शकबिन बिक्री वितरणको लागि राखिएको छ। यहाँ स्वदेशमै उत्पादन भएका दुग्धजन्य वस्तुबाट उत्पादन भएका दर्शकबिन यी सामानहरूको दर्शकबिन यसरी बिक्री वितरण भइरहेको छ महाधिवेशन स्थलमा। प्रधानमन्त्री बालेन्द्र शाहले प्रमोट गरिदिएपछि नेपाली बजारमा डिडिसीको डेरीका उत्पादनहरू दर्शकबिन प्रशस्त मात्रामा देख्न सकिन्छ। यहाँ हाम्रो प्रधानमन्त्री दर्शकबिन घरेलु देशकै उत्पादनलाई प्रमोट गर्ने र पर्यटकीय स्थललाई दर्शकबिन प्रमोट गर्ने अभियानमा हुनुहुन्छ। दर्शकबिन हामीले त्यही देखिरहेका छौँ दृश्य। देख्न सक्नुहुन्छ यहाँ चितवनमा जारी रासोपाको प्रथम महाधिवेशनको यो जुन महाधिवेशन स्थल छ त्यो स्थलको दर्शकबिन स्थलगत रिपोर्टिङ मैले दर्शकबिन गरिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ हिलोको स्थिति, हेर्नुहोस् यहाँ पानी परेर बिजोग छ। यसरी मोटरले चाहिँ पानी दर्शकबिन तान्दैछ, यहाँबाट पानीलाई हटाउँदैछ दर्शकबिन। तपाईँलाई देखाइरहेका छौँ। मौसमको प्रतिकूलताको बावजुद पनि दर्शकबिन विशेष तयारी हुँदैछ रासोपाको महाधिवेशनको यो कार्यस्थल। के छ त महाधिवेशनको तयारी, कस्तो लागिरहेछ तपाईँलाई?
अत्यन्त भव्य र एउटा सौहार्दपूर्ण वातावरणमा, अत्यन्त उल्लासमय वातावरणमा यो चितवन भरतपुर 26 लगायत यो चितवनका धेरै 29वटा वडाहरू र यो एउटा अत्यन्त दुईटा सङ्गमको बिच नारायणी राप्तीको नगिच होइन, जुन रवि लामिछानेज्यूले यहाँबाट जुन एउटा निलो क्रान्तिको उद्घोष गर्नुभयो, थोरै समयमा आज यत्रो माहौल यहाँ चाहिँ क्रेडिट भएको छ। यसमा अत्यन्त हामी 77 जिल्लाका सबैलाई चाहिँ के छ भनेदेखि यसमा अत्यन्त उल्लास।
तपाईँलाई हामी देखाइरहेका छौँ चितवनको भरतपुर 10 गेस्ट हाउस चौर महाधिवेशन स्थल जानुभन्दा अगाडि यसरी चाहिँ सवारी साधनलाई निश्चित ठाउँमा पार्किङको दर्शक व्यवस्था गरिएको छ। प्रहरीले यसरी दर्शकबिन सुरक्षा दिइरहेको छ। दर्शकबिन महाधिवेशन विशेष रिपोर्टिङ तपाईँलाई हामीले दर्शकबिन लगातार 3 दिनसम्म गर्नेछौँ। 1000 भन्दा बढी सङ्ख्यामा प्रहरी दर्शकबिन महाधिवेशनको यो स्थललाई सुरक्षा दर्शक दिइरहेको छ। यहाँ जहाँ पाए त्यही पार्किङ गर्न र महाधिवेशन स्थलमा दर्शकबिन सवारी साधन लग्न पाइँदैन। यसरी दर्शकबिन प्रहरीले नो इन्ट्री सवारी साधन प्रवेश निषेधको बोर्ड लगाएर दर्शकबिन रोकिरहेको छ र पार्किङ स्थलमा दर्शकबिन पठाइरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यसरी चितवन जिल्लाको सिडिओ साहब हुनुहुन्छ यो महाधिवेशन स्थलमा दर्शकबिन आफू स्वयं उपस्थित भएर दर्शकबिन यहाँको सुरक्षालाई दर्शकबिन नजिकबाट निरीक्षण गर्दै हुनुहुन्छ। चितवन जिल्लाको सिडिओ साहब हुनुहुन्छ दर्शकबिन, तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् यहाँ पानी यसरी मोटरले हटाउँदैछ। यहाँ हेर्नुहोस् दर्शकबिन बेलुकाभरि पानी परेर यस्तो बिजोग छ, जलमग्न बनेको छ, हिलामे बनेको छ। दर्शकबिन सिडिओ साहब हुनुहुन्छ। सुरक्षा व्यवस्थालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, यी पानी यसरी जगाएछ। देख्न सक्नुहुन्छ यसरी।
हजुर, यो पत्र हेरौँ हामी अलिक जुम गरेर के हो कि होइन भन्ने पनि हुन्छ होइन, किनभनेदेखि एकदम स्पष्टसँगले यो चाहिँ नेपाली कङ्ग्रेसको काठमाडौँ जिल्लाको चाहिँ क्रियाशील सदस्यको पत्र हो।
यो ल पत्र हेर्नुहोस्, हो कि होइन ल हेर्नुहोस् ल सदस्यता।
हजुर, कहिले लिनुभयो यो?
यो अब यो अहिले यो 5 वर्षै हुन्छ, 5 वर्षमा यो साउनमा सिद्धिन्छ।
यो अहिलेको साउनमा सकिँदैछ, 5 वर्ष भइसक्यो काठमाडौँमा लिएको।
तपाईँ भन्नुहोस् 5 वर्षै भइसक्यो। यसभन्दा मेरो छोटो परिचय लिनुहोस्। पहिला चितवन जिल्लामा भन्दाखेरि गाविसको अध्यक्ष म, नेपाली काङ्ग्रेसको जुटपानी जिल्लाको, नेपाली काङ्ग्रेसको जिल्लाको गाविसको अध्यक्ष।
हजुर, कुन गाविस थियो? हजुर, जुटपानी गाविस। हजुर, सभापति भनौँ न।
त्यसपछि चितवन जिल्लाको जिल्ला कार्य समितिको सदस्य भएँ।
हजुर
त्यसपछि अहिले आएर काठमाडौँमा थाहै नै बसोबास गर्छु म।
हजुर,
यहाँको चाहिँ क्रियाशील सदस्य अहिले पनि विद्यमान छु, जुन म अहिले तपाईँहरूको अगाडि पत्रकार बन्धुहरूलाई अगाडि राखेर साक्षी राखेर म यो च्यात्न गइरहेको छु।
हुन्छ। ईश्वरी प्रसाद पौडेल तपाईँले लिनुभएको हुन्छ।
हजुर,
हस्, 5 वर्ष भइसके, 5 वर्ष पर्सि साउनमा हुँदैछ। अब रिन्यू गर्नुपर्ने ठाउँमा च्यात्तै हुनुहुन्छ।
एकदमै। ल ल, यो मैले च्यातेँ, आजदेखि मैले छोडेँ, यो यही हो।
तपाईँको कति वर्ष भएको थियो यसको देनमा? यसको then कति भएको थियो यो वर्ष यो पार्टीमा आएको?
यो लागेको तपाईँ 35 सालदेखि अहिलेसम्म कति भयो तपाईँ आफै जोड्नुहोस्।
70, 35, 45।
यसको त 5 वर्ष याद हो, त्योभन्दा अगाडिको अब कोल्याप्स भइहाल्छ, म्याच सिद्धिन्छ। त्यसपछि यो चाहिँ यो पछिल्लो समयको हो।
हजुर,
किन च्यात्नु भयो?
अब यो च्यात्दै गर्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, यो मलाई एकदम खुसी छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा आफू एकदम चाहिँ क्लियर भएर कुनै किसिमको पार्टीको चाहिँ क्लेश नलिकन तिनीहरूको कुनै किसिमको सदस्य मेम्बरहरू दुईटा नागरिक लिएर एउटा देशमा बसे जस्तो भयो नि त। त्यस कारणले यो मैले यो एउटा नागरिक जस्तो हो, यसलाई मैले च्यातेर फालेर म नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीको आबद्ध भएर यसमा जिम्मेवार रूपमा मैले काम पनि गरिरहेको छु विगत 2।
हजुर।